Welcome to my video. फेरि पनि आइसकेको छु दसैँ भ्लग लिएर। अनि त्यसपछि सबैजनालाई सुरुमै भन्न चाहेँ, ह्याप्पी विजयादशमी। सबैजनाले राम्रोसँग ठुलो बडाको आशीर्वाद लिनुहोला। आज त यति खुसी छु म, अब के भन्ने, दुखी पनि छु किनभने घरमा टिका लाउन भएन, हाम्रो यता घरमा टिका लाउनु भएन, तर केही छैन, माइतमा भए पनि हुने भयो। हामी साइडकै टिका लाउने भनेर चाहिँ अब बिहान हामी लिन लागेका छौँ। अनि म रेडी भइसकेको छु बिहान बिहान। So this is my look. आज चाहिँ एकदमै साडीमा टिका लाउने भनेर हो। सो यस्तै हो, मैले भ्लग स्टार्ट गरिसकेँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ इटहरी। इटहरी भनेको चाहिँ यहाँदेखि हजुरलाई अहिले बाटो बिग्रेर त लगभग 3.5-4 घन्टै लाग्छ होला। अब I guess साइडको टिका लाउन चाहिँ पाइन्छ जस्तो लागेन मलाई। होप चाहिँ त्यही गरेको थियौँ। बाटो एकदमै बिग्रेको छ नि त यो हाइवे, अनि एसियन हाइवे एकदमै बिग्रिरहेको भएर चाहिँ टाइम लाग्छ होला, नत्र भए त बाटो राम्रै हुँदाखेरि त 2.5 घन्टा 3 घन्टामा त आरामले पुगिन्छ होइन। अझ काहीँ नदेखि जाने हुँदाखेरि त 2.5 घन्टामा चाहिँ मजाले नै पुगिन्छ, अरू बेला चाहिँ गइरहेको हो। अब यस्तै छ गाइज। सो अब म बाटोमा कस्तो हुँदो रहेछ आजको चहल पहल माहौल। पहिला पहिला त यति भिड हुन्थ्यो है, आमामा। लास्ट टाइम त हामीले तिनवटा एक्सिडेन्ट हेरी हेरी बाटोमा हेरी हेरी आएको क्या, मनै ढुक ढुक हुने गरी। अब होप योचोटि चाहिँ केही नहोस्, सबै राम्रो राम्रो मात्रै देख्न पाओस् यो आँखाले। सो यस्तै छ। अब म यो मेमोरिज पनि हुन्छ है, घरको त मैले कैद गर्न पाइनँ। अब माइतको यता मामला, सानो मम्मीको घर, यता मामला, सबै मामलाहरू त्यो हुन्छ। मेन घरमा काका काकीहरूको हातबाट भएन, बाबा मम्मीको हातबाट भएन, मेरा बुढी सासू आमा होसिन्छ उहाँको हातबाट भएन है। यति चाहिँ हो, अरू त लगभग सबैतिर हुन्छ। मेन घरबाट उठेन भन्ने मात्रै हो एउटा दुख मनाउ। ठिकै छ, अब के भन्ने होइन। सो गाइज, सी you अहिले बाटोमा जाने बेलामा है त। सो गाइज, अब चाहिँ हामी घरबाट निस्किसकेको छौँ। कस्तो दामी देखिएको यार यो बाहिरको इन्भाइरोमेन्ट। सो बुढो यहाँ होसिन्छ, हाई।
Hello, hello.
अब चाहिँ हामी कहाँ लाग्यौँ?
अब हामी
ससुराली जाने हो। अनि
खसीको मासु खाने हो।
चिची पापा खाने हो भन्ने गीतको याद आयो मलाई ठ्याक्कै। अब हामी चाहिँ निस्क्यौँ।
ल, ल, ल। मैले यो उयो ट्युनिङै अर्कोमा गएको थिएँ, कसरी पक्र्यौ उयो तिमीले?
थाहा भएन के अरे? बाँचे हाम्रो सँगै घरबार मरे होला जगतैमा। जगतैमा खै के?
के भन्ने?
हाम्रो यात्रा चाहिँ अब इटहरीसम्मको स्टार्ट भइसकेको छ।
लु।
दसैँको टिका सिका लाएर बाटोमा हिँड्ने क्रम जारी रहेछ। 9 बजे मान्छेहरू साइडको टिका नलाइकन पनि हिँड्छन् नि है, टाढा टाढा पुग्नुपर्ने।
अघि बिहानै लगाइरहेका थिएँ।
अब हामी त के गर्नु, टिका त्यही त, टिका उ गर्नै भएन। ल छिट्टो गरेर छिट्टो लिएर आइछु ल। यहाँ हाम्रो चाहिँ फेरि हिजो बेलुका मूल घरमा सामान छोड्छ चाहिँ एउटा नलगी नहुने खालको, त्यही भएर लिएर आउँदै होइसिन्छ। म चाहिँ निस्किनँ ल, ममा यहीँबाट हेर्नु भन्छ, म यहीँबाट भने अघि बिदा त मागेँ, त्यही पनि। युँ गएँ युँ आएँ है। गाइज हेर्नुहोस् त, भाटभटेनी बिचरा कस्तो माया लाग्दो देखेको। यहाँ अगाडि त कति थुपारेको रहेछ, ए माथिसम्म थुपारिराखेको छ यी। सँगैमा यता अर्को किङ्सबेरी केही भएको छैन। भाटभटेनी हेर कस्तो माया लाग्दो। किन हामीले यस्तो गल्ती गर्छौँ गाइज?
साह्रै माया लाग्यो मलाई।
साह्रै माया लाग्यो, म त रोकियो अरे हेरेँ।
मिनबहादुर गुरुङको त।
त्यही त यार है, यस्तो छ।
हेर त, एउटा पब्लिक फिगरसँग, करप्ट पोलिटिसियनसँगको सङ्गतले गर्दाखेरि उसको नतिजा यस्तो भयो। होइन?
हो। हामी चाहिँ अब खानासाना नखाइ हिँडेको थियौँ नि त, त्यही भएर मैले काँक्राहरू गाजरहरू काटेर बोकेको थिएँ। अनि खाँदैछौँ, भोक लाग्यो लाग्यो जस्तो भयो, त्यही भएर हो। मिठो थियो होइन काँक्रा?
अझै तिमीले त्यो बिरेनुन चाहिँ बिर्स्यौ?
मैले बिरेनुन बिर्सेछु क्या।
बब्बाल मिठो हुन्थ्यो।
तर पनि केही छैन, यो यसलाई हजमुलालाई धुलो पारेर चोप्दै खाँदैछु, चोप्दै खाँदैछु। अब
बिरेनुनको ठाउँ, ए, हजमुलाको ठाउँमा जलजिरा थियो भने चाहिँ बिरेनुनकै काम गर्थ्यो।
दामी काम गर्थ्यो। अनि यो अहिले भर्खर मैले देखाएको चाहिँ बिर्तामोडको भाटभटेनी हो है गाइज।
खत्तम भएछ। अब म कहीँ भेटेँ भने अरू भाटभटेनीहरू पनि देखाउँछु ल, भेट भयो।
भाटभटेनी सबै नै यस्तै पारेका छन् हौ।
त्यही त, दमकको पनि पछिको पनि हेरौँ न। पारितो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो भइरहेछ।
तर यो भाटभटेनी चाहिँ नि देख्छु सबै यो हाइवेले टचै हुने रहेछ नि।
सेन्टर अहिलेसम्म त खाली खाली नै छ, त्यस्तो खाली पनि होइन त्यस्तो प्याक पनि होइन, यो अहिले खाली भएको मात्रै हो।
यो त खाली नै हो,
अब टिका लाउने साइड पनि त भएको छैन नि त, त्यही भएर पनि हो।
यसलाई खाली नै।
गाइज अर्को भाटभटेनी, ओ my गड, दमकको भगवान्
दमकको यो त बिर्तामोडको जति पारेको रहेन रहेछ।
है
बिर्तामोडको भन्दा कम क्षति छ यसमा।
भगवान्। हो एक साइड मात्र रहेछ, ए दुई साइड रहेछ, उताको तिनटै साइड छ।
उताको सबै यो भने केही छैन नि बिर्तामोडको त।
भगवान् हामी दमक आइपुग्यौँ।
ल
जाउँ रोकिवरी भाटभटेनी देखाउनलाई। म चाहिँ भर्खरै आइपुगिसकेको छु अनि यहाँनिर चाहिँ सबैजना भ्लग बनाउँदै आउँछिन् होला भनेर एकदम गेस गरेर बसेको रहेछ। तर के अरे भाइ?
आउँदा आज टक्क भ्लग बनाउँदै आउनुहुन्छ होला भनेर एक्सपेक्ट गरेको थिएँ, भरे आउँदा म माथि खाना खानु जाँदा बसिरहनु भएको रहेछ अघि आएर भ्लगिङ।
ल अनि दसैँ कस्तो भयो?
दसैँ एकदम रमाइलो भइरहेछ, तपाईँहरू आउनुभयो अझ सुनमा सुगन्ध छरे जस्तो भइरहेछ।
ल उहाँ होइसिन्छ मेरो आन्टी, माइली आन्टी, उहाँ होइसिन्छ साइली आन्टी, ह्याप्पी दसैँ। उहाँ होइसिन्छ माइला अङ्कल, हाई अङ्कल, हाई।
ल भ्लगमा आयो भने
यता होइसिन्छ आमा, हाई आमा, हाई। यता छ भाइ दुईजना, साइली आन्टीको छोराछोरी, हाई भनिदेऊ भाइ।
हाई।
तिम्रो दाँत केले खायो?
अडी सब।
तिम्रो दाँत केले खायो भन्छु, ऋषभ भन्छ। केले खायो दाँत?
फुकालेको।
किन किन फुकालेको?
हल्लिएर।
हो मेरो त हल्लेको छैन त।
अनि तपाईँ ठुलो मान्छे हुनुहुन्छ र हल्लिनु।
ए कपाल कसले काट्दियो अरे?
सबिनाले।
के हुन्छ अरे रेखी हान्दा?
अरे खान्दा। अरे खान्दा।
नमस्ते। उहाँ होइसिन्छ मेरा प्यारा बहिनीहरू। बाबा हाई, हेलो बाबा, हाई। व्यस्त छु। ल सबैजना यहाँ टिका लगाइसक्यो अरे। हाम्रो चाहिँ साइडमै आउने भनेर कोसिस गर्दा गर्दै पनि भएन बाटोले गर्दाखेरि। सो यस्तो सबै भाटभटेनी हेरेर मलाई त्यस्तो रुन मन लागेको होइन।
किन?
दमकको त अथवा बिर्तामोडको त झन् 4 घन्टै रहेछ जलाइदिएर।
बाटो
यहाँको कस्तो छ इटरीको?
त्यही अहिले नानी टिको लाउनु हुँदैन भनेको थियो।
इटरी के भएको छ? इटरीको के पनि भएको छैन।
के गर्नु हो?
यिनीहरूको मिल्दैन, पाइप लाइन छ क्या।
ए हो र? ए किन यो संसारमा परिस्?
अनि कति जाडो भएको के नहुँदा?
नौदा?
अँ, यत्रो गर्मीको मौसममा पनि अलिक जाडो हुने नि यार, कति गर्मी हो त।
ए अँ अँ
नमस्ते
मामु हाई,
नमस्ते।
छोड्दा छोड्दा भेना छोड भेनालाई बस्नु।
मामु हाई, हेलो मामु। सुन्छिन् न भिडभाडमा।
हेलो मामु, अरे हाई गरिदिनु।
हाई।
हाई। हावा चाहिँ यस्तो मिठो चलिरहेछ, कोदो फुल्यो बारीमा जस्तै भइरहेको रहेछ यहाँबाट हेर्दा त।
हो क्या? हो क्या?
यहाँबाट आउँछ
भने वान एक्समा गर न काटेर।
अँ।
भइरहेछ।
बाहिर राम्रो फोटो खिच्दै त्यो माथि है।
कहिले हानेको?
सबैले।
ए टक्रस।
अँ।
ओहो, कस्तो राम्रो बनाएछ।
धेरै जमरा हलङ्गै जानु ल।
के बनाइस्? म त उहाँ पो थिएँ त।
यहाँ
म क्या? पाहाडमा।
म त हिजो
अँ, यसरी। मभन्दा अलिक सानो छ। त्यही त।
मङ्गल धुनको चाहिँ याद आयो मलाई।
त टिभीमा लगाएको थिएँ नि, लगाउँदै लगाउँदै गरेको थिएँ सबैले।
खोइ थियो
आज कस्तो राम्रो दिन बने
मैले त्यस्तो
मङ्गल धुन
सबैले टिको लाउन पाइयो नि त, भातै नखाई राम्रो।
म त खाएँ।
खाइसकेको छैन हजुरहरूले?
अनि तिमीलाई टिको लाउँदै भात खान्छौँ हामी।
कहाँ?
हामीहरू त खायौँ भात, भात खाएर कता टिको लाउनु? बल्ल बल्ल वर्ष दिनको दसैँ।
ढिलो लाभो किनेर जे पनि काम गरिदिन्छ अरे त डलेर।
जमरा।
राति राति के
टिकैमा
चार्ली चार्ली खेल्नु पऱ्यो म त।
भुजा समात्छ अनि फेरि चार्ली चार्ली।
फेरि तँ भनेछु बिर्सेर भुताएर समात्छ अनि खेल्यौ चार्ली चार्ली।
भिडियो भइरहन्छ कि फोटो खिचेर त माथिको टिक्क गर्नु, फोटो पनि क्याप्चर भइहाल्छ नि।
नानीहरूले त खायो, खायो नानीहरूले त।
मलाई लागेको छैन भोक, यत्रो अलिक भेला हुन पाएन अगाडि।
यतै हो।
भिडियो बनाएको।
दुइटै हो।
टिका लगाएको चाहिँ खिचेन।
खिचेको छ।
अब यता।
भन्दै दिएको त रमाइलो त हौ।
त्यही त।
युनेस भन्दैन त।
हाम्रो चाहिँ त्यो उहाँ हाम्रो चाहिँ बुवा।
तँलाई सबैले के भन्छन् फेरि भन्छ? ज्ञानी गफाडी न गफाडी रहेछ भन्छ।
गर्लफ्रेन्ड दुइटा छ रहेछ।
हालिदिनु हालिदिनु युट्युबमा, मजा आउँछ मलाई, लाइक पनि धेरै बढिहाल्छ।
ल त्यहाँ अलिक छोडिदिनु।
अनि
त मजा आउँछ, पैसा कमाउनु।
पर्दैन त आमा खुट्टा ढोक्न।
पर्दैन मलाई थाहा छ, पर्छ कि पर्दैन थाहा।
कसलेमा पालो पुऱ्याइसक्यो।
आइ भाइ लु भयो भयो नढोके। आमालाई पनि खै, आमालाई पनि लु।
अघि ढोकिहाल्नु।
यही माथि राखौँ न, यही माथि राखौँ।
त्यो पुरा त्यो फालेर लाग्ने हो क्या नयाँ।
माथि पनि कोही
साइड चाहिँ हुन्छ कि हुँदैन आमालाई?
भिडियो गरेको।
लाग्छ त मलाई दुख्छ ए।
त्यो अर्को खोलेर राख्न आमा, त्यो कलर दुइटा भयो भने उयो देखिन्छ क्या।
ठिकै छ त, यो खोल्दा पनि हुन्छ।
हो त्यो मासु पनि चिटिक्क।
तिमीलाई बुहारीकोट मनपर्छ, हाम्रो यस्ता मनपर्छ।
हामीले त्यो लाउनु मिल्दैन आमा, यसो कोटेको लाउने।
यसमै मिलेर छ। ल नमस्ते।
नमस्ते काकी।
कति मजाले कपाल बाँड्छ त्यहाँ हेर्नु यहाँ खै।
आज कम कम हो त, सुरुमा हाँसियो, त्यसपछि सबजना रुयो एकछिन।
किन?
हो त, तपाईँहरू त ढिला लेट आउनु आज।
अरू छोरा यहाँ त
उहाँ आउँदा एकछिन पुरा कम हो त।
ए हामी चाहिँ अब खाना खान लाग्यौँ हुन्छ। सबैजना खाना नखाइ बसिराखेको रहेछ ज्वाइँ। कस्तो छ खाना? कस्तो छ बुढो खाना?
कुर्सी छ त त्यहाँ।
दामी, भोकले मर्न आँटेको होला होइन? ल मिठो मटन, यो फेरि यति मिठो रहेछ यो फुलकोपी आलु साग त्यस्तो मन पर्ने।
सबभन्दा चाहिँ फुलकोपी आलु मिठो लाग्छ।
कस्तो मिठो खल्पीको अचार, धेरै पछि खल्पीको अचार देख्यो।
अनि पहिला हाम्रो उहाँ उसमा मावलामा जहिले हुन्थ्यो।
अझ हत्तपत्त थियो। यो कसले बनाएको? कस्तो मिठो हौ यो बोडी र आलु, ए बोडी आलु अरे ए हो। ल धेरै धेरै धन्यवाद हजुरलाई मिठो खाना खुवाइसकेकोमा। कस्तो भयो त दसैँ? बब्बाल एकदम रमाइलो भयो। फोटो खिचिसक्यो?
फोटो अब हल्का फुल्का बाँकी छ, छोरी ज्वाइँसँग खिच्नै बाँकी छ। हामीले हल्का फुल्का खिच्यौँ।
ल अब माम खाएर खिचौँ ल।
मजाले खिच्ने।
ल कति राम्रो देखेछ आज पिङ्क साडीमा मामलाई। आज दसैँ रमाइलो भइरहेछ।
यो रमाइलो बेलामा जानु पर्यो मेलामा, मै छोरीको आँसु खस्यो दैलो सेलोमा। के गर्नु टिकाराम धर्म त तेरो घर पऱ्यो हेर्न पुग्नु हो, अब पछि हिँड्दा हुन्छ होला ल।
अँ जानुपर्छ नि।
ल
ल ज्वाइँ लिन आइसिन्छ कि अनि आउनुपर्छ ल।
ल बाटो अप्ठ्यारो मान्छे त गोवा गइँदैन।
अब अलिअलि बनिँदै जान्छ अनि राम्रो हुन्छ अनि ल।
म ठुलो घाक्का भुक्का लाग्यो।
ल लु खाइसु नि त हजुर पनि खाना।
म अहिले खान्छु।
ल दिप्सिका, दसैँ कस्तो भइरहेको छ? खै खै तिम्रो आउटफिट देखाउ नि त परबाट गएर। उहाँ चाहिँ मेरो बहिनी हो, एक मात्र बहिनी। काली देख्यो अलिक यता आऊ, यता यता लु।
ल खतरा खतरा। ल ठिक छ आन्टी, धमाधम छ।
हामी आमा छोरी यता,
ए ल आमा छोरी त्यता।
जेठी छोरी भ्लग बनाउँदैछिन्।
ल बाई बाई बाई, राम्रोसँग जाऊ। अब योभन्दा पनि सेतो भएर आउनु, योभन्दा नि सेतो भएर जानु। सेतो लुगा छ भरे। ल ल। सो दिदी बहिनीको भेट आफ्टर सो ल कहिले भेट हुँदैन। सो गाइज, हामी चाहिँ दसैँको टिका लाएर खाएर नाचेर गाएर टिकटक बनाएर एकदम गलिसकेका छौँ होइन भाइ? हाई। अनि यो चाहिँ मेरो भाइ हो। अब भाइहरूकोमा टिका लाउन बाँकी छ। अघि आन्टीहरूकोमा चाहिँ माइली मतलब कमल आन्टी, माइली आन्टीहरू चाहिँ कमल आन्टीहरू, अनि यो भाइहरू चाहिँ साइली आन्टीहरू, साइली आन्टीको छोरा होइन भाइ? हो। अनि उहाँ चाहिँ आन्टीहरूले चाहिँ लगाइदिइसक्छ, उहाँहरू गइसक्छ लगाइदिएर पनि उहाँ, किनभने उहाँहरूको टाढा जानुपर्ने थियो। अनि यहीँ लगाइवरी सकिहाल्यो। अब आन्टीहरूकोमा जान छ भने बेलुका। अब चाहिँ गलेर लुगा कतिखेर खोल्नु भइसक्यो होइन आमा? हजुरलाई कस्तो भइरहेको छ?
ए मलाई एकदम रमाइलो भइरहेछ। कति कति
हावा कस्तो मजाले आइरहेछ।
छतमा कस्तो मजाले चिसो रात पो पऱ्यो, दिन बितिसक्यो। अब आज त दिन रातमा परे जस्तो हुन्छ, रातमा राति हो।
एउटा सिलो गाइदिइहाल्छु, एउटा उयो गीत गाइदिइहाल्छु। लु
सायरी खान्छु।
लु भनिदिन्छु एउटा केही गीत।
बाह्रै र हाते पोटुकी मेरो छेउ फुकाइ धुनेछु, यतिको बेला आमालाई भेटेँ धौ फुकाइ रुनेछु। लस्करमा हिँड्नु लाल छाता ओढ्नु लाली फुल लगाउनु, कहिले त कान्छी सर सर आउँछौ कहिले चाहिँ लजाउँछौ। घाँस काट्नु उरुङ फकाउँछ गुरुङ म कहिले जान्थेँ र, गुरुङ त भन्छ डोका र नाम्ला मै भन्छु सुइटार।
वा आमाले चाहिँ एकदम राम्रो गाइसिन्छ क्या, सबै आउँछ होइन आमा हजुरलाई?
कति आउँछ आउँछ नि।
उहिले घाँस काट्दाखेरि गएको हो?
हो त अनि।
आमाको चाहिँ हेर्छु कति मजा आउँछ गीत सुन्नलाई, सब कुराहरू कस्तो मजाले भन्छिन्छ है। हाम्रो आमा रमाइलो भइसिन्छ नि।
मधेसै ज्यानको छ बुटे सहट घेरिलाङको घेरा गे, टाढाको माया नलाउनु रहेछ पत्रको हेरा हे,
पत्रैको हेरा हे।
उकाली ज्यानको औतारी लामा ध्यान गर्छ धर्मैमा, खैतुरको दिनमा के देखि दियौ अबाकी कर्मैमा, एहे नि लै लै अबाकी कर्मैमा, एहे नि लै लै अबाकी कर्मैमा।
घाँस काट्नु उरुङ फकाउँछ गुरुङ म किन जान्थे र, गुरुङ त बुन्छ डोका र नाम्ला मै बुन्छु सुइटारा। आहै आहै चाइट। ल सो गाइज यस्तै छ, यस्तै भइरहेको छ, रमाइलो भइरहेको छ।
Happy Dashain once more.
Happy Dashain once more होइन बाबा? हजुरलाई कस्तो भइरहेको छ? आइसो नि त एकचोटि यहाँ, यहाँ आइसो न। कस्तो भएको छ अरे बाबा?
एकदम दामी, राम्रो।
दसैँ।
राम्रो एकदम।
ल उहाँ चाहिँ मेरो बाबा होइसिन्छ, प्यारो बाबा। अनि दसैँमा कति केजीको खसी ढालियो अरे बाबा?
ढाल्यो 24-25 किलोको
है, पहाडे खसी ढालियो। ल खाइँदैछ धमाधम मासु पनि होइन। अनि मामु के भन्यो हजुरलाई साडी?
केही भएको छैन, किन?
ए फिका फिका लाग्यो भन्छिन्छ र नि, फोटो राम्रो आएन भनेर गुनासो छ कि क्या हो?
होइन, ठिकै छ।
ठिक छ,
एकदम ठिक छ।
ल मेरो बाबा, मामु, मेरो हजुरआमा, उहाँहरू चाहिँ
ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ।
राम्रोसँग मनाउनु होला सबैजनाले, ठुलो बडाको आशीर्वाद लिनु होला होइन, सुरक्षित भएर बस्नु होला।
ओके।
घर चाहिँ एकदम दह्रो साँचो लाउनु होला, किनभने अब यतिखेर टार्गेट भनेको निकै हुन्छ।
होला।
पोहोर परार यही घरमा होइन मामु? कुन घरमा? यही घरमा एकदम ठुलो के भन्छ चोरेर होइन खतरा भएको थियो। सो त्यस्तो हुन्छ। सो गाइज किप वाचिङ। हामी गयौँ सर हावा खान बेलुकाको होइन आमा?
ए
लाइट बालिदिएर नि हेर्न कस्तो रहेछ हौ यो।
सिधियो।
अब अर्को भन न, सबसे राम्रो मन पर्यो।
अरू पनि छ नि।
बिचारीले बुवा सबसे राम्रो।
कहाँ जाउँ?
हो, यहाँबाट घुमाउँ त।
जानु हुँदैन राति।
जङ्गल छ नि उता।
दिउँसो भए त जानु हुन्थ्यो कि, अब राति
रात पऱ्यो नि त।
गइगयो नि यति भए।
भयो।
एकछिन ल, यो डाइभर्सन कहाँ सकिन्छ।
सो गाइज, अब चाहिँ हामी आन्टीहरूकोमा जाँदैछौँ टिका लाउनको लागि। अनि त्यस पछाडि उसको घर, त्यो दुईजनाको घर अब चाहिँ सकियो।
हाम्रो घरै गाई छ।
यस पछाडि चाहिँ हाम्रो टिका लाउने काम। आइपुग्यो आमा तल्लो। ल, ठ्याक्राक्कै आइपुग्यो पनि। अब यहाँ टिका सिका लाउँछौँ अनि खाना खान्छौँ अनि फर्किन्छौँ। यहाँ पनि बिरालो, कस्तो डर लाग्दो बिरालो हौ, छ्या, कस्तो डर लाग्दो बिरालो। आँखा पनि लु ए।
खोइ हौ।
ऊ अगाडि घमौराले सबैलाई जियाइरहेको छ। अहिले चाहिँ हामी साइली आन्टीहरूकोमा टिका लाउँदैछौँ। मैले निकालेको हौ।
ए, निकालेको।
भयो अनि।
तर मेरो झर्दैन दिक्छु हातको त्यो टिका।
मेरो पनि झरेको थिएन त।
झर्दैन अरे तर कसैको त।
कहिले हो एक उसमा त होइन, एक यो दसैँमा त मेरो बिहान अलिक सानै हुँदाखेरि यी भाइहरू
चिप्ले चिप्ले जस्तो भयो त हो, बग्दैछ हो।
खै छैन।
होइन, बगे जस्तो फिल भयो।
त्यस्तो लागेको।
ला, खुट्टा त पर्दैन थियो आन्टी।